Hello everyone, welcome back to the my YouTube channels. It's me Chandrakala Rai once again. अनि के गर्दै हुनुहुन्छ, सन्चै हुनुहुन्छ होला। म फेरि आज चाहिँ फार्म हाउसमा आएको छु। अनि लामो समय भयो भिडियो पनि अब हाल्न पाएको छैन बाख्रा पालन सम्बन्धी, जहिले पनि म हाल्छु। अनि आज चाहिँ म मेरो फार्ममा आएको छु। फार्ममा मकैहरू पनि पाकिसकेछ, चट्टसँगले खाने बेला भइसकेछ। अनि अब बाख्राहरू चाहिँ जङ्गल खेदिसक्नु भएको रहेछ। अब टक्क मकैहरू यस्तो फलिसकेछ, पोलेर खाने टक्क भइसकेको रहेछ। अनि नयाँ भ्लगको साथ आएको छु। नयाँ भएर हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला। पुरानोले हेर्दै हुनुहुन्छ thank you so much. ल हेर्दै गर्नु होला है त। ल साथीहरू, म चाहिँ अब आफ्नो फार्म हाउसमा नआएको पनि धेरै भइसक्यो, मकै पनि पाकिसकेछ। हल्का बिरामी भएको कारणले चाहिँ म आफ्नो फार्म हाउसमा आएर बाख्रा पालन सम्बन्धी भिडियोहरू पनि बनाउनु पाइनँ। अनि मेरो चाहिँ अर्ग्यानिक पाइनएप्पल भन्छ यसलाई चाहिँ, भुइँ कटहर फलेर यत्रो भइसकेछ, टक्क खाने बेला हुनै आँटेको छ।
खुट्टा अलिकति भइरहेछ मसाज गर्नु।
मेरो बाख्रा चाहिँ को लागि चाहिँ यो घाँस लगाएको छु, इपिल दामी छ, मजाले फैलाउँदैछ। यो चाहिँ साथीहरू यसलाई चाहिँ इपिल भन्छ। यो चाहिँ घाँस एकदमै राम्रो, पाखा पाखीले पनि मजाले खान्छ होइन। आज चाहिँ म त्यही भएर हजुरहरूलाई यो देखाएको। यो घाँस जताततै पाइन्छ, यसको दाना हुन्छ, पछि छिपेपछि त्यो छर्दा पनि हुन्छ, नर्सरीमा पनि पाइन्छ। यस्तो घाँस चाहिँ हजुरहरूले पनि लाएर टक्क मसिनो पाठापाठीको लागि विशेष यो भिटामिन्स मिनरल्स धेरै प्रशस्त मात्रामा पाइन्छ र छिटो उत्पादन पनि हुन्छ यो खालको घाँस। हजुरहरूले पनि यो खालको रोप्नु होला। यो भर्खरै यहाँ देख्नु त, यो काटेको, यसरी काटेको थियो अस्ति भर्खरै, यसरी अब यो फेरि काट्ने बेला भइसक्यो।
अग्लो अग्लो गयो भने काट्नुपर्छ यसो छोटोमा, अनि भुइँमा बसेर काट्न सकिन्छ।
दामी दामी छ नि होइन। आज चाहिँ म जस्ट घुम्नको लागि मात्रै आएकै साथी, फार्म हाउसमा आएको छु आज चाहिँ म। अब चाहिँ म फर्सीको साग टिप्न जाँदैछु, किनभने हाम्रो घरमा चाहिँ प्रशस्तै मात्रामा बाख्राको मलबाट चाहिँ साथीहरू हामीले बाख्राको मलबाट चाहिँ अन्न बाली अनि बाख्राकै मासु मात्रै सम्झिनु हुँदैन, त्यहाँबाट उत्पादन भएको अर्ग्यानिक सागसब्जी फलफुल त्यो पनि हाम्रो शरीरको लागि चाहिने भिटामिन्स मिनरल्स चाहिँ अर्ग्यानिक चाहिएको कारणले मैले चाहिँ त्यो रोपेको छु।
यताबाट
अनि त्यो टिप्न जाँदैछु अब चाहिँ म। हजुरहरू पनि आउनु है मसँग। अब हेर्नु साथीहरू, बाख्राको मलले गर्दाखेरि यो मेरो यो पाइनएप्पल बजारमा किन्नुभयो भने कति दबाईहरू मिसेको हुन्छ अनि कति महँगो पर्छ होइन। यो चाहिँ मेरो फार्ममा चाहिँ आफै फलेको, यो सबै रोपेको छु मैले, मजाले खानुपर्छ पछि। अब चाहिँ म यता तल मकैहरू कस्तो भयो भनेर हेर्न आएको थिएँ। अब चाहिँ म फर्सीको साग टिप्न जाँदैछु। हेर्नु सक्नुहुन्छ, यी दुई चार दिन म बिरामी भएर आएको थिइनँ, यो मकैहरू फलेर अब पोली खाने खालको भइसकेको छ। त्यो चाहिँ मलले गर्दा हेर्नुहोस् त, यो उँधो मकै चाहिँ एकदमै दामी छ मेरो फारममा,
जम्मा 1.5 बिघा हाम्रो हो।
1.5 बिघामा नि।
जम्मा 1.5 बिघामा लगभग 60 मन जति मकै फल्छ।
अनि हामी चाहिँ अब बाख्राबाट बेचेर उयो के अरे पैसा मात्रै उत्पादन हामीले आफ्नो भिटामिन, आफ्नो शरीरको लागि चाहिने भिटामिन मिनरल्स यस्तो मकै पोलेको खाएर अनि सागसब्जीबाट एकदमै प्रशस्तै मात्रामा पाइन्छ।
सब तर बाख्राले खान्छ मकैहरू जम्मै।
यो त घाँस छ प्रशस्ति है,
यो चाहिँ घाँस भनेको यो चाहिँ विकासे घाँस हो, नेपियर पनि भन्छ यसलाई होइन।
नेपियर हो यो।
यो चाहिँ छिटो पनि उत्पादन हुन्छ अनि यो फेरि बाख्रालाई एकदमै भिटामिन हुन्छ, यो
वर्षमा 4चोटि काट्नुहुन्छ, एकदम प्रोटिन
प्रोटिनयुक्त घाँस हो यो होइन।
हो बुढी।
आज चाहिँ विशेष मेरो श्रीमानज्यूले भिडियो गर्दै हुनुहुन्छ कि, अनि फेरि कसले बुढी भनेर भन्नुहुन्छ नि त उहाँहरूले। अनि सो don't mind है गाइस। अब फर्सीको साग टिप्न जाँदैछु म।
यो त प्रशस्ति मकै छ त, हेर त बुढी।
ओहो साँच्चै धेरै भएछ है म नआएको, बिरामीको कारणले साथीहरू म धेरै दिन आउनै पाइनँ।
चैत 12 गते छरेको मकै अझ के अरे जेठ 14 गते हो होइन। फर्सीको साग यता छ, कागतीहरू हामीसँग।
अब यो लिची थियो अस्ति खाइसक्यौँ होइन।
लिची चाहिँ अब सबै अब सक्यो, एक्सपायर भइसक्यो, खाइसकेको।
यता कागतीहरू प्रशस्तै फलेछ मेरो, त्यो अब अहिले म देखाउँदिनँ किनभने अब यो फर्सीको सागहरू चाहिँ टिपेर लानुपर्ने छ।
नर्सरी कोइरालाको यो
यहाँ मैले ड्रागन पनि रोपेको छु, खानु मिठो हुन्छ। यो चाहिँ टाँकी घाँस हो साथीहरू।
उति निकाल हरि झ्यास निकाल्नु टाँकेन कोइरालो।
यो चाहिँ मैले के गरेको भन्नुहुन्छ भने यो चाहिँ नर्सरी गरेको दाना लिएर रोप्नको लागि, किनभने बाख्राले खान्छ नि त मजाले।
यसको फुल पनि राम्रो हुन्छ।
फुल पनि आफ्नो बगैँचा राम्रो बनाउनु पऱ्यो भने चाहिँ यसको फुल पनि राम्रो हुन्छ नि।
यता छ टुप्पो फर्सीको, यता छ, त्यो छैन, यता यता
अघि भाइले टिप्नु भयो होला नि त होइन।
यता यता टिप, यता यो यहाँ रहेछ। ए मेलो
मेरोमा चाहिँ मौरी पनि छ, यता त झन् दामी फलेछ हेर्ने।
रहेछ त
फर्सीको साग यता पनि भाइले टिपेको छ
हो, उतातिर छ होला। यो त मकै त्यहाँ त पहेँलो छुटेछ त यार, पहेँलो छुटिसकेको छ खाने बेला पहिले त
होइन। यो त राम्रो हुन्छ।
छ फर्सीको साग।
यता पनि भाइजीले टिप्नु भएको छ, उँधो जाउँ ल।
ल त्यति रहेन छ, लु जाऊ छोडिदिउँ अब, अझ नटिप्नु होला
होइन भाइले अघि टिपिदिने भन्दै थियो कि टिपेछ।
हो। ए टिपिसकेको छ त्यसो भए लु छोडिदिउँ।
ल यो मेरो अभोकाडो साथीहरू, मलले गर्दाखेरि दामी भइरहेछ अभोकाडो।
फर्सीको मुन्टामा हामी नटिप्ने। यो अकाउडा है,
मेरो यो एकदमै अब अर्को सालदेखि फल्न सुरु गर्छ।
अब 2 वर्ष पछाडि फुल्छ होइन, अनि मजाले खानुपर्छ बुढाबुढीले।
मजाले खानु पाइन्छ। बुढाबुढीले अरूलाई पनि दिनुपर्छ नि।